समन्वयात्मक हिसाबले छलफल गरेर सहमतीय नेतृत्व चयनको निम्ति पनि हामी बाटो खुला गरेका छौँ, त्यो कोसिस पनि हुन्छ। यदि त्यसमा हामी टुङ्गोमा पुग्न सकिएन भने हामीले एकदम अनुशासित र स्वच्छ निर्वाचन गराइदिन्छौँ। आएका प्रतिनिधिले आफूलाई मन लागेको जो उम्मेदवार छ उसलाई मतदान गर्नुहुन्छ अनि जसले बेसी ल्याउँछ त्यो हामी घोषणा गर्छौँ हिँड्छौँ। त्यसैले हामी दुइटै अभ्यास गर्दैछौँ। तपाईँहरूलाई एकदम यो सङ्कुचन एमालेमा छ कि लोकतान्त्रिक अभ्यासलाई सङ्कुचन बनाउन खोजेको हो कि भन्ने कुरा नगर्नुहोस्। एउटा के देखिन्छ भने सहमति गर्न खोज्दाखेरि सहमति विधिबाट जाँदा एकदम लादेको हो नि भन्ने है, अनि लोकतान्त्रिक अभ्यासमा जाँदाखेरि फेरि यसलाई गुटबन्दी हो भन्ने, यो दुवै चिज हामीले अलिक फराकिलो ढङ्गले हेर्नुपर्छ।